आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले हामी तपाईलाई देखाइरहेका छौँ धरान उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको संस्कृति पार्कको एसटिबी रोज गार्डनदेखि welcome ट्रस्टतिर जाने बाटोको दृश्य हो, जुन दृश्यमा हामी देख्न सक्छौँ सहजै रूपमा यहाँ सवारी साधनहरू आवत जावत गर्न निकै कठिनाइ झेलिरहेको छ। यो दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। यो दृश्य भनेको पक्कै पनि यस ठाउँमा जुन संस्कृति पार्कबाट welcome ट्रस्टतिर जाने बाटोको ढलान हुनु पूर्वको दृश्य हो। हामी यो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो दृश्य हामी तपाईलाई देखाइरहेका छौँ संस्कृति पार्कको एसटिबी रोज गार्डनदेखि welcome ट्रस्टसम्म जाने बाटो हो, जुन बाटोको दृश्य हेर्दाखेरि अत्यन्तै सुन्दर ढङ्गले यहाँ ढलान गरिएको छ, जुन ढलान एकदमै गुणस्तर देखिएको छ। जुन ढलानको लागि जिम्मा पाउनुभएको हाम्रो म्याक्स टोली लगायतका श्रमदाता जीवहरूले कसरी बनाउनु भयो र यो बाटो बनाउँदा के कस्तो दुःखहरू झेल्नु पर्यो, के कस्तो समस्याहरू आइपरे र कति दिनमा यो बाटो सम्पन्न गर्नुभयो भनेर हामीले यस बाटो बनाउनका लागि मुख्य जिम्मेवारी पाउनुभएका लिडर म्याक्स राईसँग कुराकानी गरेका छौँ। उक्त दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू,
1 लाख नाघ्यो होला ठ्याक्कै हिसाब अघि पनि आएको छ। पहिला 77,000 पुगेको थियो, आज 20,000 थप्यो, फेरि 5,000 थप्यो, आफै हिसाब गर्नु होला।
दाताहरूबाट?
पहिला 77,000, अहिले 20,000, फेरि 5,000, आज भनेपछि टोटल 25,000 जोड्दाखेरि पहिला 77मा 25 जोड्दा कति भयो होला?
अँ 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 1,02,000।
त्यति पुग्यो।
अब यो सम्पन्न भइसके सक्दाखेरिको अवस्था हुन त अहिले हिसाब गर्नुभएको छैन होला होइन? लगभग लगभग कतिमा सम्पन्न भयो यो काम चाहिँ?
अब यो चाहिँ नि अब हामीलाई खाजा नास्ता खाएको हो होइन, खानाले पठाउनु भएको 5वटा ढलाइ भयो।
हजुर
5वटा ढलाइमा 3टा चाहिँ ठुलै मेजर ढलाइ नै भयो, सानो दुईवटा चाहिँ सानो भयो। अब यसमा सबै ठुलो मेजर ढलाइमा पनि यही पैसाबाट हामीले खर्च गरेका छौँ।
हजुर
र यसको हिसाब किताब अब मैले चाहिँ लिने र सबै मैले चाहिँ फेरि कोषाध्यक्ष चाहिँ हाम्रो कोष बनाएको चाहिँ
अँ हजुर हजुर
हाम्रो राजेश दाई हुनुहुन्छ र उहाँले दुईजना चेलीलाई दिनुहुन्छ।
हजुर
यसको विषयमा भोलि हामी बस्छौँ यहीँ नै। यो भोलि चाहिँ किनभने हामीले 20औँ दिन काम गर्दाखेरि कति फोहोरहरू भएको छन् होइन, कति हामीले ग्लास खाएर यता फालेका छौँ, झाडीमा फालेका छौँ, कति बोतल कता फालेका छौँ, त्यो सरसफाइ पनि गर्ने होइन।
हजुर हजुर
र हामीलाई अस्ति एकजना दाताले यहाँ यो 11 नम्बर कटेजमा 15 जनालाई मासुभात खुवाउनु है भनेर पैसा छोडाउनु, कति छोड्न थाहा छैन, तर 15 जनालाई छोड्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो पनि हामी खाना भोलि खाँदैछौँ।
ए अझै भने चाहिँ अझै रहल पहल अझै
रहल पहल छ। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ कि उहाँले 15 जनालाई मासु भातले पैसा त्यहाँ छोडेर पनि फेरि हामीलाई उल्टै 10,000 पनि दिएर जानुभयो के,
त्यहाँ पनि छोड्नुभयो, फेरि नगद पनि
नगद पनि 10 पनि दिएर जानुभयो।
अँ
यस्तो व्यक्तित्व धरान 11 निवासी हुनुहुन्छ होला, तर हाल काठमाडौँ हुँदै युके बस्नुहुन्छ।
हजुर
उहाँको म्याडमको नाम चाहिँ शोभा गुरुङ हुनुपर्छ।
हजुर हजुर
सरको नाम मैले ठ्याक्कै बबिन कि बबिन गुरुङ हो, मैले भोलि ठ्याक्कै नोटमा चाहिँ छ, सबै नोट गरेको छु होइन।
हजुर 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 हजुर।
उहाँको चाहिँ भोलि चाहिँ एकदम आनन्ददायक तरिकाले एउटा चाहिँ टुरिस्ट स्टाइल ल्याएर खान्छौँ। पहिला त सफा गर्छौँ, छप्प बसेर खाइदिने हो क्या त्यहाँ चाहिँ।
ओहो हो, यो एकदम हार्ड काम पनि हो।
अनि त्यति बेला तपाईँ आउनुभयो भने कति खर्च भयो, कति उठेको थियो भने ठ्याक्कै त्यति बेला हामी मासुमा ल्याउँछौँ, सार्वजनिक गर्छौँ।
सार्वजनिक गर्नुहुन्छ। जस्तै अब यो रोड बनिसक्यो, अब यसलाई फेरि अरू जस्तै विधिवत रूपमा तपाईँहरूले उद्घाटन गर्नुहुन्छ कि यो अब यतिकै चालु हुन्छ, के हुन्छ?
हजुर, अब म चाहिँ यो बारे केही जानकार छुइनँ। म चाहिँ प्राय गरी यो झामझुम गर्न साहसै रुचाउने व्यक्ति त होइन, तर दत्त दाई हो यहाँको अध्यक्ष, यो निर्माण अध्यक्ष, उहाँसँग बुझ्नु जरुरी हुन्छ यो चाहिँ।
हजुर हजुर पक्कै पनि पक्कै पनि। हजुर हजुर।
म चाहिँ यसबारे जानकार छुइनँ, मैले चाहिँ बनाइदिएँ, सक्यो मेरो काम सक्यो, भोलि सरसफाइ गर्छौँ, सकिन्छ होइन।
अँ अँ
एउटा शिलालेख चाहिँ बनाउँछौँ होला सल्लाह गरेर होइन, एउटा त्यो सम्झना हो समिति प्लस अब यो खट्ने त समिति भन्दा पनि म्याक्सिमम् खटेको छ नि यहाँ त।
एउटा समितिको। हजुर हजुर हजुर।
समितिको त म एउटा सदस्य छु, को छ र खट्ने?
अँ अँ
कोही पनि छैन। समितिको अध्यक्ष दत्त दाई त्यही सामान म्यानेज गर्नुभएको छ, उपाध्यक्ष देखा परेको छैन, सचिव यसो देखा परेको कहिलेकाहीँ देखाएको थिएँ, अझै नि अरू कोषाध्यक्ष एकजना एक दिन देखायो, अरू म चिन्दिनँ त्यसो भएको छ होइन। त्यसले गर्दा यहाँ काम गर्ने समिति कोही पनि छैन। म एउटा सदस्यको नाताले, म भएको नाताले सबै चाहिँ अरू टिम आउनु भएको छ भनौँ।
हजुर। समिति चाहिँ एउटा फर्मेलिटीको लागि मात्र बनाएको।
फर्मेट त्यो बनाउनै पर्छ नि त, त्यो हुनैपर्छ होइन।
हजुर, हो, पक्कै पनि। अँ
त्यो भएको नाताले समिति आफ्नो ठाउँमा छ, तर हामी एउटा श्रमदाता समितिभन्दा फाल्टो रहेको फाल्टो आएर गरिराखेका छौँ।
यो एउटा
त्यसले गर्दाखेरि उहाँहरूले पाउने के त भन्दाखेरि एउटा शिलामा नाम त दिनु पर्ला नि त होइन।
पक्कै पनि।
अब यही काम चाहिँ बाहिर उहाँहरूले गरेको भए दिनको 1000 भन्दा पनि 20,000 कमाउँथ्यो नि त, तर 20,000को ठाउँमा एउटा चाहिँ उहाँको नाम त लेखिदिनु जरुरी होला।
हजुर हजुर, हो,
त्यसमा पनि सबैको त नसकिएला, 5 दिन 6 दिन आउने रेगुलर आउनेहरूको चाहिँ मापदण्ड तोकेर 5 दिन आउनेहरूलाई चाहिँ लेख्नु जरुरी हुन्छ, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
एउटा मापदण्ड तोकिएर। हजुर हजुर। जस्तो अब ढलाइदेखि यता त अब लगातार 5 दिनै भयो, त्यो हार्ड काम पनि भयो होइन र?
हजुर हजुर।
एकदम गाह्रो काम। आज यो लगभग लगभग कति दिनमा सम्पन्न भयो?
19-20 दिनै भयो होला, 20 दिन जस्तो लाग्छ मलाई।
19-20 दिनमा यति छिटो काम भयो।
हामीले 16 गतिको सुरु गरेको, आज 5 गते भनेपछि त्यसो 19-20 दिन भयो भनौँ न।
अब यसरी काम गर्दाखेरि त छिटो पनि हुँदो रहेछ, राम्रो पनि हुँदो रहेछ। तर प्रायः अलिकति नेपालमा रहेका विकास निर्माण कार्यहरू बजेटको कामहरू गर्दाखेरि ठेक्कामा लाउने, ठेक्कापट्टा गर्ने, ढिलो सुस्ती हुने भइरहेको छ। यो एउटा उदाहरणीय काम भइरहेको छ होइन र?
त्यस्तै अलिक ठेक्कामा चाहिँ अलिकति ढिला सुस्ती कति देखाएको छु त्यो कुरोहरू। अब हामीलाई त के छ र, सामान दद्दाले झारिदिइहाल्यो, ड्याङ ड्याङ गरियो अनि ड्याङ बिराङ आयो। हामीले चाहिँ नि अब लेबर कम लाएर, मिस्त्री कम लाएर, उनीहरूलाई पेलाएर अथवा छिटो सकेर अथवा के गरेर गर्नुपर्छ भन्ने केही छैन। र हामी के भने किन छिटो सक्यो भन्दा पनि हामीले पाउनु केही पनि छैन कि,
हो,
दिनु मात्रै हो। के दिनु भन्दा श्रमदान दिनु मात्रै हो नि त होइन, लिने केही पनि होइन।
हजुर हजुर हजुर।
अब फेरि यति कुरो हो, दाताहरूले हामीलाई खाजा नास्ता खर्च नपठाएको भए चाहिँ छिटो सकिँदैन थियो। किन भन्दाखेरि हामी यहाँ बिहान आफ्नोमा खाएर आएर फेरि दिउँसो खाना खानु घर पुग्नु पर्थ्यो नि त होइन।
फेरि फर्किनु पर्ने हुन्थ्यो। हो,
त्यहाँ जानु, त्यहाँ गएर फेरि आउनु मन लाग्थ्यो कि लाग्दैन थियो त होइन।
हो नि, थकान लाग्थ्यो।
तर यहाँ चाहिँ के भइदियो भने बिहानै अब आयौँ, यहीँ चिया सिया खायौँ होइन। अब ढलाइको बेला त्यही दाता दिएको पैसाले खाजा पनि यहीँ आइपुग्यो होइन।
हजुर हजुर।
अनि खाना पनि यहीँ रेडी भएर आइपुग्थ्यो, अनि खाना खान्थ्यौँ, अलिक रेस्ट गर्थ्यौँ, यहीँ काम गर्थ्यौँ।
अँ अँ हजुर।
त्यो भएर पनि छिटो भयो, कन्टिन्यू चलिरह्यो कि।
निरन्तर भयो नि त, नभए त यहाँदेखि फेरि तल फर्किनु, फर्केर आउँदा ओर्दा है समय लस हुने।
फेरि श्रमदाता भनेको यस्तो चिज हो जो चाहिँ मनदेखि म त्यहाँ काम गर्छु भनेर आएको हुन्छ नि त। अब लेबर मिस्त्री लगायो भने चाहिँ उनीहरू चाहिँ आहा आज यति मात्रै गर्छु, सकेर जान्छु, भोलि यतिलाई राख्छु, जति लामो काम लम्बाइरहन्छ क्या, ताकि उनीहरूले पैसा पाइरहेको हुन्छ नि त होइन।
हजुर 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 हजुर, हो
उनीहरूले त 10 दिनमा 10,000 पायो, तर 20 दिन त 20,000 पायो नि त त्यही काम, त्यसले लम्बाउँछ।
हो हो,
हामी चाहिँ त्यो होइन, छिटो सकौँ सक्यो, अनि मनबाट गरिन्छ क्या श्रमदान चाहिँ।
छिटो दली।
यो आज जति पनि आउनु भएको छ नि, हामीले कसैलाई पनि प्रायः बोलाएनौँ नि त, नभए मेयर साहबले त्यहाँ ढलाइ छ भन्नुहुन्थ्यो।
हजुर हजुर
अस्ति मैले मेयर साहब हाल्नु भएको थियो, मैले पनि हालेको थिएँ, तर आज मैले पनि हालेँ, मेयर साहबले हाल्नु भएन, र पनि ढलाइ हुन्छ अरे भनेर थाहा हुँदा सबै आउनुभयो, यत्रोजना सक्यो, जानकार भइरहेको हुन्थ्यो।
हजुर हजुर, जानकार भइरहेको हुन्छ र पनि।
तर हामीले मिडियालाई पनि भनेन, हामीले चाहिँ नि फेसबुकमा हालेनौँ पनि, मैले पनि हालिनँ, मेयर साहबले हाल्नु भएन, र पनि यत्रो भयौँ सब स्वस्फूर्त रूपमा आउनुभयो कि।
हजुर हजुर, र पनि स्वतःस्फूर्त रूपमा आइरहेछ।
अनि आएर चाहिँ नि खाजा खुवायौँ भन्नुहुन्न, म खाजा खान जान्छु भन्नु, आउनुहुन्छ, काम गर्नुहुन्छ, खाजा ए भइहाल्छ भन्नुहुन्छ, भोक लाग्यो त्यहाँ गएर किन खानु, त्यस्तो सजिलो क्या। तर हामीले खाजा त खुवायौँ नखुवाउने अब, तर त्यो इनफ थिएन होला उहाँहरूलाई।
हजुर,
तर ल हुन्छ ल, हामीले चिया होइन के थियो, फ्रुटी थियो होला, बिस्कुट थियो होला, त्यो दिनुहोस् त्यो दियौँ होइन, त्यसरी गऱ्यौँ।
पक्कै पनि।
खानामा त के भन्नु, मासु भात
अब यो बाटो सम्पन्न भएछ, अब म्याक्स टिम फेरि कतापट्टि अब फेरि मोडिने हो फेरि पनि के छ त्यस्तो?
यस्तो छैन, त्यस्तो केही प्रोग्राम छैन
अब फेरि अन्य श्रमदानतिरै होला अब है?
यस्तो छ अब त्यो नियमित श्रमदान शनिबार र मङ्गलबार छ, त्यसमा मङ्गलबार अथवा शनिबार एक कुनै दिन भ्याएको दिन एक दिन गरिन्छ। अब अरू समय त आफ्नो परिवारलाई पनि दिनु पऱ्यो, घरलाई पनि।
पक्कै पनि।
सबैभन्दा पहिला चाहिँ आफ्नो आफू, आफ्नो परिवार अनि आफ्नो व्यवसाय अनि श्रमदान हो। म त्यसरी छुट्याएको छु। अब यो चाहिँ जिम्मेवारी नै जस्तो भइदियो एउटा भएको नाताले कन्टिन्यू नै सम्पन्न गर्नै पर्यो होइन।
ओ सम्पन्न गर्नै पर्यो, लगातार आउनै पर्यो।
फेरि हाम्रो बानी के छ भने हामीले सुरुवात गरेपछि रिजल्ट दिनुपर्छ भन्ने हुन्छ कि हाम्रो चाहना त्यो हो।
हो,
त्यही रिजल्ट दिने क्रममा आजसम्म 20औँ दिन कन्टिन्यू खट्यौँ। अबको दिन भनेको अब आफ्नो सबभन्दा पहिला त आफू हो होइन।
हजुर हजुर,
अब चाहिँ नि कहाँ के गर्नुपर्ने, आफ्नो व्यवसाय कता कता हुन्छ, सबै हामी सबै मध्येमा कसै कसैको व्यवसाय छ नि त, कतिको त नहोला, तर व्यवसाय हुने त्यता पनि ध्यान दिनुपर्छ।
हो।
म त्यतैतिर लाग्छु र हप्तामा एकपल्ट आउँछु पाइप तान्न।
हुन्छ, धेरै धेरै धन्यवाद जानकारीलाई।
हस् सर, हुन्छ।